नमो तस्स लोकहितस्स तथागतस्स। भगवान बुद्धलाई सादर वन्दना। उपस्थित भिक्षु सङ्घलाई नमन गर्दछु। मञ्चमा आसीन विभिन्न बौद्ध सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई मङ्गल मैत्री कामना र गरिमामय सञ्चारकर्मीहरू, पत्रकार मित्रहरूलाई पनि जय मङ्गल कामना गर्दछु। र म भिक्षु महासङ्घको प्रतिनिधित्व गरिकन आजको यो पत्रकार सम्मेलनमा तपाईँहरू समक्ष केही कुरा राख्न पाउँदा खुसी लागेको छ र तपाईँहरू गरिमामय सञ्चार माध्यमले यो हर्ष खुसी र एउटा बौद्ध कार्यक्रम एउटा मेगा इभेन्टै हुन गइरहेको छ। यसलाई तपाईँहरूले प्रचार प्रसार गरी यसमा सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। हामी सबैले थाहा भएको कुरा हो कि बुद्ध नेपालमा जन्मनुभयो, भारतमा ज्ञान प्राप्त गर्नुभयो, तर जन्मिएको ठाउँ नेपाल र भारतमा बुद्ध धर्म एक समयमा लोप भएर गएको थियो र त्यो लोप भएकोलाई परिपूर्ति गर्ने काम छिमेकी देश श्रीलङ्का, थाइल्यान्ड, बर्माले योगदान दिएको छ। त्यसकारण कि नेपालमा बुद्ध जन्मनुभयो, ज्ञान प्राप्त भारतमा गरेको भए तापनि साँच्चै अनुयायीहरू, प्र्याक्टिसनरहरू चाहिँ थाइल्यान्ड, बर्मा, श्रीलङ्का, चाइनातिर फैलेर गएको देखिन्छ। त्यो रसिया, मङ्गोलियासम्म पनि पुगे, युरोपमा पनि पुगे। तर दुर्भाग्य भनौँ अथवा बुद्ध जन्मिएको देश र बुद्धत्व प्राप्त गरेको ठाउँमा बुद्ध धर्म एक समयमा ह्रास र लोप भएको थियो। त्यसैलाई मध्यनजर गरेर अब विभिन्न बुद्धको जीवनीसँग प्रत्यक्ष परोक्ष सम्पर्क रहेका तीर्थस्थलहरूमा बुद्धमय बनाउने कार्यक्रमको लागि थाइल्यान्ड देशले पनि सहयोग गर्दै आइरहेको छ। त्यसैले अखिल नेपाल भिक्षु महासङ्घ, धम्मदूत भिक्षु थाई इन इन्डिया नेपाल, धम्मकाय फाउन्डेसन र नेपालमा रहेका विभिन्न बौद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो बृहत प्रव्रज्या कार्यक्रम र अन्तर्राष्ट्रिय त्रिपिटक पाठको समारोह यही 2081 फागुन 20 गतेदेखि 25 गतेसम्म लुम्बिनीमा हुन गइरहेको छ। लुम्बिनी फेरि एकचोटि बुद्धमय हुन गइरहेको छ। यो कार्यक्रमलाई व्यवस्थित बनाउन विगतका वर्षहरूमा पनि धेरै अनुभव हासिल गरेर व्यवस्थित र देशभर प्रचार प्रसार गरिराख्नुभएका धम्मकाय र धम्मदूत भिक्षु थाई इन्डियाबाट आउनुभएका हाम्रो ठाउँ र भन्ते समर्पित भएर लाग्नु भएको छ। त्यसकारण यो कार्यक्रम अझ व्यापक बनाउन विभिन्न जिल्ला जिल्ला प्रदेशहरूमा पनि जाति जनजातिहरूले पनि सहयोग गर्दै आइरहेको छ। म यहाँ तपाईँहरू समक्ष भन्न चाहन्छु कि पूर्वीय दर्शनमा श्रमण परम्परा एउटा अद्वितीय परम्परा हो। पूर्वीय संस्कृतिमा ऋषिमुनिहरूको एउटा परम्परा, तीर्थक परिव्राजकहरूको एउटा परम्परा र श्रमणहरूको परम्परा रहेको छ। त्यो श्रमण परम्परा भगवान बुद्धले सुरु गर्नुभयो र श्रामणेर प्रव्रज्या अघि नै ठाउँ भन्तेले भन्नुभएपछि राहुलले सुरु गर्नुभयो। नारीहरूको महिला प्रव्रजित महाप्रजापति गौतमी नेपालकै हुनुहुन्थ्यो र सङ्घको स्थापना पनि नेपालबाटै कपिलवस्तुबाट गएका पञ्चभद्रवर्गीयहरू पहिलो भिक्षुहरू पनि नेपालकै थिए। यो गरिमालाई विश्वमा चिनाउन आवश्यक छ। त्यो हामीले बिर्सिरहेका छौँ। त्यसलाई प्रचार प्रसार गर्न पनि यो धम्मदूत भिक्षु थाई नेपाल, प्रव्रज्या सामाजिक नेपालको व्यवस्थापनमा भिक्षु महासङ्घको संरक्षकमा बरोबर यसरी प्रव्रज्या कार्यक्रम भइरहेको छ। पक्कै पनि हामी बुद्ध जन्मेको देश भन्छौँ। हिमालदेखि पहाडदेखि तराईमा धेरै अनुयायीहरू छन्, तर बौद्ध जनगणनामा हामी बौद्धहरू जहिले पनि कमी देखाउँछ। यो एउटा सही तथ्याङ्क हो कि मिथ्याङ्क हो, हामीले अब विचार गर्नुपर्ने अवस्था आइसकेको छ। देशभरि हजारौँ गुम्बाहरू, विहारहरू छन्, सम्पदाहरू छन्। विश्व शान्तिको मुहानमा थुप्रै पर्यटकहरू आइरहेका छन्। स्वयम्भू बौद्धमा थुप्रै बौद्धहरूले पूजा गरिरहेको पनि हामी देख्छौँ, तर पनि जनगणनामा बौद्धहरूको जनसङ्ख्या कम छ। यसको प्रचार प्रसारको लागि अहिले थाई भिक्षु सङ्घसँग मिलेर विभिन्न वर्षहरूमा यसरी सामूहिक प्रव्रज्या गराउने र लुम्बिनीमा त्रिपिटकको पाठ गर्ने कार्यक्रम हामीले राख्दै आइरहेका छौँ। त्यसैले यही 2000 फागुन 20 गते 500 जना बुद्धको पवित्र उद्यान लुम्बिनीमा लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालय, स्थानीय नगरपालिकाहरूको सहयोगमा 500 जना प्रव्रजित बनाउने कार्यक्रममा हामी सबै साथीभाइ, सबै इष्टमित्रहरू, सङ्घ संस्थाहरू मिलेर सहयोग गरौँ र 500 जना पुर्याएर हामीले चाहिँ एउटा जीवनमा एकचोटि अनुभव गर्नुपर्ने, भिक्षु जीवनमा एकचोटि अनुभव गर्नुपर्ने लाइफ टाइम एक्सपिरियन्सको रूपमा यसलाई चाहिँ यो कार्यक्रमलाई सफल बनाउनु हुन आह्वान गर्दछु। 20 गते प्रव्रज्या कार्यक्रम हुन गइरहेको छ। 21 गते अन्तर्राष्ट्रिय त्रिपिटक पाठ हुन गइरहेको छ। यो त्रिपिटक पाठ भनेको बुद्धका मौलिक उपदेशहरू, एक दिन सूत्रको, अर्को दिन विनयको, तेस्रो दिन अभिधर्मको पाठ पनि हुन्छ र त्यो विषय विस्तृत धर्म प्रवचन पनि हुन्छ। र 20 देखि 24 गतेसम्म लुम्बिनीमा हुन गइरहेको प्रव्रज्या र त्रिपिटक पाठको तपाईँलाई जानकारी गराउँदै यसमा विभिन्न तह तबकाबाट स्थानीय, प्रदेश र सङ्घीय सरकारबाट पनि सहयोगको हामीले अपेक्षा राखेका छौँ। त्यसकारण यो जुन लुम्बिनीमा हुन गइरहेको बुद्धमय कार्यक्रमलाई सबैले साथ सहयोग दिएर लुम्बिनीको महिमा, लुम्बिनीको गरिमा र हामी नेपालीहरूको धर्म संस्कृतिलाई विश्वमा तरङ्गित गर्न यस्ता कार्यक्रमहरू एकदमै जरुरी छ, आवश्यक छ। पर्यटकहरू आउँदाखेरि लुम्बिनीमा धर्मबाट तरङ्गित भएको ध्वनिहरू सुनाउनु र मोनास्टिक लाइफको एटमोस्फियर, स्पिरिचुअलिटी, मोनास्टिजमको देखाउनु आवश्यक छ। पक्कै पनि देखाउनलाई मात्र नभइकन त्यो धारण गर्नलाई पनि आवश्यक छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एउटा नौलो अवसर, सम्पूर्ण उपासक उपासिकालाई एउटा नौलो अवसर लुम्बिनीमा दुईटा कार्यक्रम हुन गइरहेको छ। यो एउटा चाहिँ जीवनमा एकपटक भिक्षु हुन पाउने, जीवनमा एकपटक लुम्बिनीमा गएर त्रिपिटक श्रवण गरेर पुण्य गर्ने अवसर फागुन 19 सम्ममा लुम्बिनी पुगौँ र 24 सम्म त्यहाँ हामी सहभागी भएर तपाईँहरूले चाहिँ यो कार्यक्रमलाई सफल पार्न सक्नुहुनेछ। नेपालमा रहेका विभिन्न थेरवाद बौद्ध विहारहरूमा सम्पर्क गरेर भिक्षु हुन चाहनेहरूले फर्म भरेर भिक्षु हुन सक्नुहुनेछ र त्रिपिटक पाठमा सहभागी हुन चाहनेहरूले पनि अनलाइन फर्म भरेर पनि त्रिपिटक पाठमा सहभागी भएर र आफ्नो खुल्ला हृदयबाट विदेशबाट, थाइल्यान्डबाट त चाहिने आवश्यक पूर्वाधारहरू सबै तयार गरेर उहाँहरू आउनुभएको छ। हामी नेपाली मनका दाताहरूले पनि यसमा सहयोग गरेर यो कार्यक्रमलाई सफल पार्न हुन म भिक्षु महासङ्घको तर्फबाट र धम्मदूत भिक्षु थाई इन इन्डिया र धम्मकाय र प्रव्रज्या सामाजिक नेपालको तर्फबाट आह्वान गर्दछु। भवतु सर्व मङ्गलम्।